जिन्दगीमा कहिले पनि नहतारिनुहोस्, कहिले पनि नआत्तिनुहोस्, किनकि चुलामाथि तताउन राखेको पानी पनि राख्ने बित्तिकै तातिँदैन। नमस्कार साथीहरू, मेरो नाम हो शिवु गुरुङ। आज फेरि लिएर आएको छु एउटा छोटो मिठो गौतम बुद्धको कहानी। एक दिनको बात हो, गौतम बुद्ध एउटा गाउँदेखि अर्को गाउँ जाँदै हुनुहुन्थ्यो आफ्नो शिष्यहरूलाई लिएर। त्यो दिन धेरै चर्को घाम लागेको थियो। गौतम बुद्ध जाँदै गर्दा बाटोमा एकछिन आराम गर्नको लागि बुटोको फेदामुनि बस्नुहुन्छ र उनको शिष्यहरू पनि। त्यतिखेर गौतम बुद्धले आफ्नो एउटा शिष्यलाई कहीँबाट जल खोजेर ल्याउनका लागि भन्नुहुन्छ। शिष्य घडा लिएर जल लिनका लागि जान्छन्। उनी अलिक तल पुगे पछाडि एउटा नालामा पानी देख्छन् र त्यो पानी लिन भनेर जान्छन्, तर त्यो पानी पहिले नै गाई गोरु हिँडेर धमिलो पारिसकेको हुन्छ। ती शिष्य त्यहाँको पानी धमिलो छ भनेर नल्याइकन आउँछन् र त्यो घटना जे पनि भएको थियो उनले आएर सबै गुरुजीलाई, गौतम बुद्धलाई भन्छन्। गौतम बुद्धले फेरि भन्छन्, तिमी यसपालि पनि जाऊ, यदि त्यो पानी अहिले पनि सफा भएको छैन भने त्यो पानीको छेउमा एकछिन बसेर पर्खेर त्यो पानी सङ्ले पछाडि लिएर आउनु। त्यो शिष्य जान्छन्, तर त्यो शिष्य जाँदाखेरि त्यहाँनिर त्यो पानी सबै सङ्लो भइसकेको हुन्छ, सबै सफा भइसकेको हुन्छ। त्यो शिष्यले त्यहाँको पानी घडामा भरेर ल्याउँछ र गौतम बुद्धलाई पिलाउँछ। त्यतिखेर यो एउटा छोटो कहानीले यही सिकाउँछ कि हामी त्यो शिष्य जस्तो आत्तिनु हुँदैन। यदि त्यो शिष्य एकछिन बसेर त्यो पानी सङ्लिने इन्तजार गरेको थियो भने त्यो पानी सङ्लिन्थ्यो। र हामी पनि हाम्रो जिन्दगीमा कुनै कठिन परिस्थिति आयो भन्दा हामी आत्तिनु हुँदैन, डराउनु हुँदैन, कराउनु हुँदैन। कुनै पनि कठिन परिस्थिति आउँदा हामी त्यो कठिन परिस्थितिसँग लड्नको लागि हिम्मत जुटाउनुपर्छ र त्यो कठिन परिस्थिति आफै हल भएर जान्छ। हामी कहिले पनि आत्तिनु हुँदैन। अरे म माथि के आइपर्यो, अरे मैले अब के गर्ने होला, यो सब कहिले पनि गर्नु हुँदैन, किनकि समस्याको समाधान आफै हुने गर्छ। समस्याको समाधान समयसँगै हुने गर्छ। हामी त्यसलाई लिएर सिरियस, त्यसलाई लिएर हामी हडबडाउनु हुँदैन, त्यसलाई सोचेर हामी आत्तिनु हुँदैन, कराउनु हुँदैन, बेसी टेन्सन लिनु हुँदैन। यदि तपाईँ यस्तै खालको भिडियो हेर्न मन पराउनुहुन्छ भने कृपया गरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। मिल्नेछु यस्तै खालको अर्को एउटा इन्ट्रेस्टिङ कहानीको साथ। त्यतिखेर सम्मको लागि मलाई दिनुहोस् बिदा।